रवि लामिछानेलाई बाहिर ल्याएर निर्वाचनमा भाग लिन लगाउँछौँ।
यदि बाहिर निस्किने सम्भावना भएन भने
निस्किन सक्नु भएन भने?
रवि लामिछानेको मुद्दा फैसला यो राज्यले गरिदिनुपर्छ र यो देशमा निर्वाचन हुन्छ।
मैले एउटा आधार बताइदिनुहोस् कि यदि कारागारभित्रै बाई the way रहनु भयो भने चाहिँ निर्वाचन लड्ने आधार हुन्छ कि हुन्न भित्रैबाट पनि विगत इतिहास हेर्दा?
भित्रै रहे पनि उहाँ चाहिँ निर्वाचनमा भाग लिन कानुनले, संविधानले, विधिले, नियमले, पद्धतिले पाउनुहुन्छ र उहाँ चाहिँ निर्वाचन लड्न तयार रहनुहुन्छ।
चितवनवासीले फेरि भोट हाल्न पाउँछन् रविलाई ढोक्का।
ढोक्क निश्चिन्त हुनुभयो हुन्छ।
ए
त्यो हो
तत्कालीन सरकारले राजनीतिक प्रतिशोध साध्यो, तर अहिलेको सरकारले त्यसलाई केही कानुनबाटै निकाल्न मिल्ने केही आधारहरू?
हाम्रो। फेरि म तपाईँलाई फेरि स्पष्ट पार्छु, कानुनबाट निकाल्ने ननिकाल्ने कुरा होइन, हाम्रो चाहिँ अलिकति चाँडै टुङ्गाइदिनु पर्यो पहिलाको प्रतिशोध। किन भन्दा उहाँलाई भएको चिज अहिले जनजनले सानो सानो भाइ बहिनीले पनि के बुझिसकेको छ भन्दा उहाँलाई लगाएको मुद्दा त्यो हदको लाउनु पर्ने नै छैन। हामी सबै कामहरू तपाईँको दर्ता गरेको सञ्चारले भोलि ट्याक्स तिरेन भने के सम्पत्ति शुद्धिकरण लाग्ने हो त? सो यसले अलिकति समाजलाई पनि अलिकति के हो त त्यो गल्ती के गरी काम गर्दै गर्दाखेरिको हो भए त जरिवानाहरू तिराएर हुन्छ कि के गरेर गर्नुपर्ने भन्ने खालको आम नागरिकको बुझाइ, हाम्रो पार्टीको पनि बुझाइ छ। त्यसको सत्य तथ्य बाहिर ल्याइदिनु पर्यो।
को पार्टीको पद होइन कि यो देश सञ्चालन गर्ने पदहरूको सन्दर्भलाई लिएर एकता हुन्छ।
रविले सभापति, रवि बाहेक कोही देख्दैन अब रास्वपाले हाल।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने हो। अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति म हुन्छु भनेर रवि लामिछाने बाहेकले कल्पनै नगरेका विषयलाई अब प्रश्न बनाएर उत्तर दिएर किन समय खर्च गर्नु?
के सर, स्वागत छ।
धन्यवाद।
तपाईँहरूले केही समय अगाडि एउटा छुट्टै भिजनसहित राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनु भएको थियो रवि लामिछानेसँग मिलेर। आज यसरी एकता भइरहँदा यो उत्साहलाई कसरी हेरिराख्नु भएको छ अहिले?
यो उत्साहलाई यो एउटा सुरुवात हो। यी उत्साहका क्रमहरू निरन्तर अगाडि बढ्दै जान्छन् र अन्तत वैकल्पिक राजनीतिक सोच भएका शक्तिहरू मूलधारको राजनीतिमा प्रवेश गर्छन्। देशको विकास, उन्नति, समृद्धिको नयाँ ढोका खुल्छ। पुराना राजनीतिक दलहरू इतिहासको पानामा लेखिने परिस्थितिमा पुग्छ। यही अवस्थामा नेपाली समाजले मूल्याङ्कन गरेको छ।
जस्तो कि यति बेला तपाईँहरूलाई के आरोप लाग्दैछ भने रास्वपाले पनि काङ्ग्रेस, एमाले, माओवादीले जस्तै जनता झुक्याउन खोज्यो, जनताले एकता गर भनेको चाहिँ हर्क, बालेन, कुलमानसँग थियो, तर यो 14 वर्ष पुरानो पार्टी, त्यो पनि पुरानो भइसकेको, आफ्नै पार्टी बनाउन नसकेको विवेकशीलसँग गएर एकता गर्यो, जनता झुक्याउन खोज्यो भन्ने आरोप लगाइरहेको छ क्या तपाईँलाई सामाजिक सञ्जालबाट तपाईँकै कार्यकर्ताहरूले।
वैकल्पिक राजनीतिक दुनियाँको सबभन्दा पहिलो र इमानमा बाँचेको पार्टी थियो यो साझा विवेकशील। यसकै ओज, ताप र रापबाट अरू वैकल्पिक राजनीतिक शक्तिहरू जन्मदै गएका हुन् र बालेन, हर्क, कुलमान जस्ता व्यक्तिहरूसँग यसरी नै निकट भविष्यमै फेरि योभन्दा थप उत्साहका साथ तपाईँको पार्टी एकीकरण हुन्छ र त्यस दिन फेरि तपाईँले भन्नुहोला अब कोसँग भनेर।
एकता हुन्छ सर?
किन नहुनु, सबै एक ठाउँ बस्ने हो।
अहिले त के के मिलेन रे भन्छन्।
आए त्यो त समयले मिलाउँछ नि सबै कुरा, समयले।
चुनाव चिन्है फेर्न पर्यो भन्ने कुरा उठिरहेछ।
बजारमा उठ्या हल्लामा नलाग्नुहोस्, अधिवक्ता यज्ञमणि नेउपानेले भनेका कुरामा लाग्नुहोस्। यो देशका विकल्पहरू एक ठाउँमा बसेर मूलधारको राजनीति गर्छन्।
अब यसपछि ठ्याक्कै कोसँग एकता हुन्छ खुलाइदिनु आज।
अब ठ्याक्कै यससँग त मैले कसरी भनौँ, तर नागरिकले चाहेको अहिले चाहिँ उज्यालो पार्टीसँग, राष्ट्रिय स्वतन्त्र पार्टीसँगै मिलेर अगाडि जान सक्ने पर्याप्त आधार अवस्था सुरु भएको छ।
पहल त भइरह होला नि आन्तरिक। ए कुलमान घिसिङ र रवि मिल्न सक्छन्?
किन नसक्नु?
कार्यकारी उपाध्यक्ष मागिसकेछन् भन्ने हल्ला छ त, दुई सभापति चाहियो भन्ने छ।
अब के त्यो बजारमा कहाँ के आयो न के त्यो बजारका कुरामा नलाग्नुहोस् न, टु the फ्याक्टमा कुरा के हो भने जनतालाई स्पष्ट हुने कुरा चाहिँ के हो भने यो यतापट्टिको पार्टीको पद होइन कि यो देश सञ्चालन गर्ने पदहरूको सन्दर्भलाई लिएर एकता हुन्छ।
अनि जनतालाई स्पष्ट पारिदिनुहोस् न आज के हो। रविले सभापति, रवि बाहेक कोही देख्दैन अब रास्वपाले हाल।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने हो। यसमा कसैले चाहिँ सम्झौता गराउने भनेको छैन अहिलेसम्म।
सम्झौता हुन्न कोहीसँग।
यो बाहिर सुन्या हल्लामा नलागौँ।
यदि सम्झौतामा कोही आउन चाहे भने गर्छ कि गर्दैन भन्ने हो प्रश्न।
कोही अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति म हुन्छु भनेर रवि लामिछाने बाहेकले कल्पनै नगरेका विषयलाई अब प्रश्न बनाएर उत्तर दिएर किन समय खर्च गर्नु? किनभने समाजमा उठेका प्रश्नको उत्तर दिने हो क्या, काल्पनिक प्रश्नहरू र कसैले यथास्थितिलाई निरन्तरता दिनुपर्छ, वैकल्पिकहरू नमिलुन् भन्नका लागि समाजमा तयार गरिएका भाष्यको उत्तर किन दिइराख्नु पर्यो?
तपाईँहरू हजुर तपाईँहरू आज यसरी एकता गर्दै गर्दा रवि लामिछानेजी चाहिँ कारागारमा हुनुहुन्छ, धेरैजनाले चाहिँ निर्वाचनमा रविलाई देख्न चाहेका छन्। अब तपाईँ त रविजीको कानुन सल्लाहकार पनि हुनुहुन्छ रासोपाको र रविजी निकट पनि हुनुहुन्छ। के छ रविजी अब निर्वाचनमा उठ्ने अथवा उहाँ कारागारभित्रै रहेर पनि निर्वाचनमा उठ्ने सम्भावना के छ अहिलेको अवस्थामा?
रवि लामिछानेलाई बाहिर ल्याएर निर्वाचनमा भाग लिन लगाउँछौँ।
यदि बाहिर निस्किने सम्भावना भएन भने,
निस्किन सक्नु भएन भने
रवि लामिछानेको मुद्दा फैसला यो राज्यले गरिदिनुपर्छ र यो देशमा निर्वाचन हुन्छ।
भोलि फैसला हुँदै गर्दा नि त रवि निर्दोषै भएर आउनुहुन्छ भन्ने छैन नि
यदि भएन भने भनिदिनु पर्यो।
सुन्न न, त्यो त अर्कै पाटोको कुरा हो, पहिला फैसला हुन दिनुहोस् न।
त फेरि।
त्यसो भए तपाईँले एउटा आधार बताइदिनुहोस् कि यदि कारागारभित्रै बाई the way रहनु भयो भने चाहिँ निर्वाचन लड्ने आधार हुन्छ कि हुन्न भित्रैबाट पनि, विगतको इतिहास हेर्दा?
भित्रै रहे पनि उहाँ चाहिँ निर्वाचनमा भाग लिन कानुनले, संविधानले, विधिले, नियमले, पद्धतिले पाउनुहुन्छ र उहाँ चाहिँ निर्वाचन लड्न तयार रहनुहुन्छ।
ए, जनताको अपेक्षा यो पुरा हुन्छ त्यसो भए।
किन नहुनु?
सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको मान्छेले पाउँदैन भन्ने हल्ला थियो नि।
हल्लाका पछाडि नलाग्नु न, अधिवक्ता यज्ञमणि नेउपानेले भनेपछि लाग्नुहोस् के,
त्यसो भए चितवनवासीले फेरि भोट हाल्न पाउँछन् रविलाई ढोक्क।
ढोक्क निश्चिन्त हुनुभयो हुन्छ।
ए हस् हस्, thank you so much.
हस्, thank you so much.
धन्यवाद है सबैलाई। ल।
हुँदैन। र हामीले त्यतिखेर विस्तारित बैठक हुँदै जुन यो विचार मिल्ने होइन, अल्टरनेटिभ पार्टीहरूदेखि लिएर भनौँ न यो ध्रुवमा आउनु पर्नेहरूलाई हामीले आह्वान गरेकोमा आज एक खुड्किलो हामी अगाडि बढ्यौँ र त्यो पनि एकदम सौहार्दपूर्ण तरिकाले त्यो पुरातन शैलीको जस्तो पहिलाको भागभन्दा मिल्या नमिल्या भन्दा पनि एटलिस्ट एउटा कोर्समा जानुपर्छ। नेतृत्व भन्ने चिज त परिवर्तन पनि भयो, तर नीतिका कुराहरू, मूल्य मान्यताका कुराहरू होइन, यसमा स्पष्ट भएर अगाडि जाने।
तर विवेकशील साझाभित्रका युवाहरू जस्तै मिलन पाण्डेहरू किन आउन सक्नु भएन?
त्यो चाहिँ मलाई कस्तो, त्यो एकदम तपाईँलाई प्रश्नको लागि आभार, किन भन्दा त्यहाँ पनि अझ धेरै साथीहरू अझ हुनुहुन्छ भनेर मैले अघि मञ्चमै पनि भने त्यो कुरा होइन।
आज देखिएन नि हामीले मञ्चमा।
मलाई चाहिँ के लाग्छ भन्दा अब जुन हाम्रो यो संयन्त्र बन्दैछ त्यसले चाहिँ यस्ता छुटेका कुरा केही छ भएदेखि मिलाउने पनि, किन भन्दा आज बल्ल त सुरु भयो, हामी पनि कसरी त्यो नगरौँ भन्दा बामे सर्वाको पार्टी हो रासोपा भनेको। त्यसै पनि आव अवरोध हाम्रो त सभापतिलाई नै अहिले जे जुनै हिरासतमा हुनुहुन्छ, त्यसको बावजुद पनि हाम्रा सार्वभौम सदस्य, केन्द्रीय सदस्य यो कुरामा प्रयत्नरत हुनुहुन्छ। अब यसमा मिलाउँदै लानुको लागि त विधि पनि होला नि त, मिल्ने भने अहिले तपाईँ र म अँगाल मार्दैमा मिल्ने भन्ने त हुँदैन होइन। सो मलाई के लाग्छ भन्दा यो अध्याय सुरु भएको छ, अन्तर्वस्तुका कुराहरू एउटा पद्धतिमा, एउटा सौहार्दमा, संवादमा होइन, सुसंस्कृत तरिकाले अगाडि बढ्छ।
अब उज्यालो नेपाल कुलमानजीसँग पनि तपाईँहरू एकता गर्दै हुनुहुन्छ भन्ने खबर बाहिरिँदै छन्, भित्रभित्रै वार्ता हुँदैछ अरे, आन्तरिक के हो खास आधिकारिक बताइदिनु पर्यो।
अब यस्तो छ, यसो प्रश्नको लागि पनि आभार, किन तपाईँहरू मार्फतै हामीले हाम्रो शुभेच्छुकहरू, हामीलाई आशीर्वाद दिने आम नागरिकहरूलाई कुरा राख्ने हो। हामीले चाहिँ यो सबै चिजलाई प्रणालीबाटै अगाडि लगाउँ भनेर हाम्रो संवाद समिति चाहिँ यसमा एकदमै सक्रिय छ। अब अस्ति सचिवालयको पनि म तपाईँहरू किन सार्वजनिक संस्था भएकोले अलिकति निवेदन के गरौँ भन्दाखेरि यो विवेकशीलसँगको एकीकरण सँगसँगै अरूसँगको संवाद पनि कहाँ के पुग्यो भन्ने चिजबाट हामीलाई अलिकति ब्रिफिङ भएको छ होइन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि यति छोटो समयमा यति सौहार्दतापूर्ण त पहिला भएको थिएन नि त होइन। हाम्रो यो सुरु भएको छ। तपाईँलाई नाम लिनुभएको दलहरू, साथीहरू, नेताहरूसँग पनि मेरो विचारमा संवाद समितिले अगाडि बढाएर छिट्टै यस्ता सकारात्मक एउटा देशमा नै एउटा ऊर्जा प्रवाह गर्ने सन्देशहरू जारी हुन्छ
तर बालेन शाहको टिम पनि तपाईँहरूसँग रासोपासँग मिल्नुपर्ने भन्ने जनगुनासो आइरहेको छ, प्रश्न उठिरहेको छ, के यो सम्भव छैन?
छ त। त्यही भएर त आजको एकीकरणले त यसलाई साबित पनि गरिदियो नि त, सम्भव नभए भयो त। त्यसले गर्दा आजको तपाईँले एकीकरणलाई ऐतिहासिक हिसाबले किन पनि हेर्नु पर्यो भन्दा यसले चाहिँ त्यसको ढोका खोलिदियो। रासोपा हाम्रो रवि दाईले जुन पहिलादेखि भनिरहनु भएको, किन रवि दाईलाई पनि त पहिला पार्टी खोल्दाखेरि त मान्छे नपाएर ढोका ढोका ढक्टाउँदै हिँड्यो नि त। तर आज हामीले आह्वान गरेर त एउटा च्याप्टर वैधानिक तरिकाले नै एउटा विरासत बोकेको पार्टी, सुसंस्कृत राजनीतिको विरासत बोकेको पार्टीसँग त हामीले अध्याय सुरु गरिसक्यो। र रासोपाले सबैलाई विचार मिल्ने, व्यवहार मिल्ने शक्तिहरूलाई चाहिँ समान व्यवहार नै गर्छ होइन।
जस्तो यो एकताको सन्देश त फैलाउनु भयो, यो सन्देशसँगै भित्र फेरि गुट उपगुट हुने हो कि भन्ने पनि आशंका उब्जिएका छन् भोलिका दिनमा यो।
अब तपाईँ संचारहरूको धर्मै हो यो चिजमा तपाईँहरू नै अलिकति चनाखो पनि हुने हो, नहोस् भनेर होइन। गुट उपगुट भन्दा नि विचार समूह, विचारमा सहमति असहमतिको पार्ट हामी पनि स्वीकार्छौँ, तर बल्ल जनताले यत्रो अपेक्षा गरेको चिजलाई बिगार्न नदिनु त सबैको पनि जिम्मेवारी हो। त्यसमा तपाईँहरू जस्तो जिम्मेवार सञ्चारले चाहिँ यो चिजलाई केही थाहा पाउनु भयो भने बरु त्यस्तो गर्न खोज्नेहरूलाई चाहिँ प्रश्न सोध्न जानुहोस् कि
ओके, अन्तिममा अब चुनावी माहौल के छ, रविजीको निर्देशन के छ?
होइन। अब रवि दाईको त स्पष्टै छ होइन। अब हामी पनि आशावादी के छौँ भन्दा उहाँको छिट्टै यो मुद्दा टुङ्गो लागोस् होइन, अथवा किनारा लागोस्। एटलिस्ट अर्को हाम्रो रिक्वेस्ट चाहिँ के छ भन्दा एक वर्ष बढी भइसक्यो, यत्रो आशा गरेको 40 लाख जनताले हस्ताक्षर गरे मान्छे, उहाँको आरोपै पुष्टि भएको छैन, त्यसरी राख्नु भनेको त एउटा मानवता विरुद्ध पनि हुन्छ नि, होइन? त्यो खालको त्यो हो।
तत्कालीन सरकारले राजनीतिक प्रतिशोध साध्यो, तर अहिलेको सरकारले त्यसलाई केही कानुनबाटै निकाल्न मिल्ने केही आधारहरू?
हाम्रो फेरि म तपाईँलाई फेरि स्पष्ट पार्छु, कानुनबाट निकाल्ने ननिकाल्ने कुरा होइन, हाम्रो चाहिँ अलिकति चाँडै टुङ्गाइदिनु पऱ्यो। पहिलाको प्रतिशोध, किन भन्दा उहाँलाई भएको चिज अहिले जनजनले सानो सानो भाइ बहिनीले पनि के बुझिसकेको छ भन्दा उहाँलाई लगाएको मुद्दा त्यो हदको लाउनु पर्ने नै छैन। हामी सबै कामहरू तपाईँको दर्ता गरेको संचारले भोलि ट्याक्स तिरेन भने के सम्पत्ति शुद्धिकरण लाग्ने हो त? सो यसले अलिकति समाजलाई पनि अलिकति के हो त, त्यो गल्ती के गरी काम गर्दै गर्दाखेरिको हो भए त जरिवानाहरू तिराएर हुन्छ कि के गरेर गर्नुपर्ने भन्ने खालको आम नागरिकको बुझाइ, हाम्रो पार्टीको पनि बुझाइ छ। त्यसो सत्य तथ्य बाहिर ल्याइदिनु पर्यो, मद्दत गर्नु पर्यो है।
हस्, thank you so मच. हस्, thank you.
ल यो लिनु यार, को कसो।